कतिखेर आउनुभयो तपाईँ यहाँ बिहान?
बिहान 5 बजे।
बिहान 5 बजे? अनि कति बजीसम्म बस्नुहुन्छ तपाईँ?
भरे 6 बजीसम्म।
6 बजीसम्म बस्नुहुन्छ? बिहान 5 बजे आउने अनि बेलुका 6 बजीसम्म बस्ने?
6 बजीसम्म बस्ने।
अनि दिउँसो खाजा खाना?
खाजा घरबाट ल्याउँछन्, नभएदेखि जङ्गलमा चाहिँ मकै पोल्यो खायो। 78 वर्षको बुढोले चाहिँ लै लै भनिरहेको छ हजुर। खानलाई पुग्दैन थियो, बनी गर्न जाँदाखेरिमा 5 पैसामा खेत गोडेको जवान हो म।
पहिलाको हेरिकन अहिले धेरै सुविधा छ है।
अब अहिले त पानी बोकेर खानलाई एक दिनको एक गाग्री पानी बोकेर एक दिन लाग्थ्यो भने अहिले चुलामा अम्खरा थापेर खाखा।
देशैभरि अहिले बाँदरले दुःख दिइरहेको छ, बाँदर आतङ्क मचिएको छ। किसानहरूले कहिलेसम्म यसरी चाहिँ आफूले लगाएको बालीनाली जोगाउनको लागि चाहिँ रात दिन नभनिकन यसरी बाँदर धपाउने, यो निकै नै दुःखदायी र पीडाको विषय रहेको छ।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। यतिखेर भने म रामेछाप जिल्लाको सोनापति गाउँपालिका वडा नम्बर 1 ढोडेनी ठाडोखोरी जग्गामा आइपुगेको छु। ढोडेनीको पनि ठाडोखोरी जग्गामा आइपुगेको छु। दर्शक महानुभावहरू, अहिले चाहिँ म यो रामेछाप जिल्ला र काभ्रे जिल्लाको सङ्गम स्थल दोसाँधमा यो चौरी खोलाको वारीपट्टि जुन चाहिँ रामेछाप जिल्ला पर्छ, सोनापति गाउँपालिका वडा नम्बर 1 त्यहाँ छु।
दोसाँधमा।
यो पारिपट्टि देखिएको चाहिँ यो चौरी देउराली गाउँपालिका हो र यो चौरी खोलाले चाहिँ रामेछाप र काभ्रेको सिमाना छोएको छ। र अहिले चाहिँ म यहाँ विशेष गरी बासँग केही कुराकानी गर्न गइरहेको छु। बा अहिले यो ओडार मुनि बसेर, यो ओडारमा बसेर चाहिँ अहिले यहाँ आफूले लगाएको बालीनाली यानि कि अहिले यहाँ चाहिँ मकै लगाइरहनु भएको छ। यो मकै चाहिँ यहाँ बाँदरले खाएर नष्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ, बाँदरले दुःख दिने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ बुवा मकै जोगाउन र बाँदर धपाउनको लागि चाहिँ यहाँ आइरहनु भएको छ। ओडारमा बसेर मकै जोगाइराख्नु भएको छ बाँदरलाई धपाएर। त्यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। बुवा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै हुनुहुन्छ?
अनि सबभन्दा पहिला चाहिँ बुवाको नाम भनिदिनुहोस् न।
खडानन्द चौलागाईं।
खडानन्द चौलागाईं। ए बुवा अहिले कति वर्षको हुनुभयो तपाईँ?
अब 5 सालको जन्मले कति वर्ष भन्नुभयो, आफै विचार गर्नुहोस्।
5 सालको जन्म हो।
हो,
5 सालको भने पछाडि अहिले 83 साल है। अब 83 78 वर्षको हुनुभयो तपाईँ अहिले।
78 वर्षको भएको छु
अनि बुवा अहिले यहाँ तपाईँ बाँदर धपाउन आउनुभयो है,
म। बाँदर थप्नलाई हजुर
कतिखेर आउनुभयो तपाईँ यहाँ बिहान?
बिहान 5 बजे।
बिहान 5 बजे। अनि कति बजीसम्म बस्नुहुन्छ तपाईँ?
भरे 6 बजीसम्म।
6 बजीसम्म बस्नुहुन्छ? बिहान 5 बजे आउने अनि बेलुका 6 बजीसम्म बस्ने?
6 बजीसम्म बस्ने।
अनि दिउँसो खाजा खाना?
खाजा घरबाट ल्याउँछन्, नभएदेखि जङ्गलमा चाहिँ मकै पोल्यो खायो।
ए अनि कति टाढो छ तपाईँको घर यहाँबाट?
धेरै टाढा छैन, अलिकति यहाँबाट सोझै पर पाखामा ऊ के अरे गाउँमा पर्छ ऊ।
अनि यहाँ चाहिँ कति भयो तपाईँहरूले यसरी यो मकै रुँगेर बस्नुभएको, बाँदर धपाउनको लागि यसरी बस्नुभएको कति समय भयो?
ए अस्ति जेठदेखि बसेँ, यो त अहिले कति साल कति साल भयो, जुगै गयो।
पहिलेदेखि नै यसरी नै कुर्नु पर्थ्यो जहिले पनि प्रत्येक वर्ष?
पहिलेको कैयौँ वर्ष भयो, जुगै गयो, यो बाँदर कुरै बस्नुपर्ने।
ए जेठमा मकै छरेदेखि यो अब मकै नभाचुन्जेलसम्म होला होइन भयो?
मकै नभाँचिन्जेली भदौ अन्त्यम असर लाग्छ।
कहिलेसम्म? असोज लाग्छ। अनि असोज लागे पछाडि चाहिँ अनि यहाँ के खेती गर्नुहुन्छ अरू?
यहाँनिर मस्याङ भयो, बोरा भयो, फर्सीका गट्टाहरू बाँदरले खान्छ भने कुर्न आउनुपर्छ।
बुवा अनि तपाईँ अहिले यसरी यहाँ बाँदर कुर्न थालेको चाहिँ कति वर्षदेखि हो?
5 वर्षको उमेरबाट चाहिँ हजुर यहाँसम्म बाँदर कुरेर यहीँ बसिरहेको।
5 वर्षको उमेरदेखि।
5 वर्षको उमेरदेखि 78 वर्षको बुढोले चाहिँ लै लै भनिरहेको छ हजुर।
अनि बुवा तपाईँले कति वर्षको उमेरमा बिहे गर्नुभएको?
मैले 30 वर्ष उमेरमा बिहे गरेँ हजुर।
30 वर्षको उमेरमा? अनि पहिलाको जमानामा पनि धेरै ढिलो बिहे गर्नुभएछ त।
नाइ गरिब तनाम, घरमा खाने सामान केही नभएर चाहिँ सिस्नेलाई दाउनसम्म नभेटेर कर्केलालाई दाउनसम्म नभेटेर जवान हो म।
ए त्यही भएर ढिलो भयो है बिहे गर्न।
गरिब गरिब भनेर चाहिँ कसैले नदिएको मलाई।
हजुर छोरी नदिएको बिहे गर्नको लागि, अनि पछि चाहिँ बिहे गर्नुभयो।
बिहे गर्नलाई पछि बुढो भएपछि बिहे गरे हो।
अनि घरमा परिवारमा को को हुनुहुन्छ अहिले?
अहिले छोरा 3 भाइ छन्, छोरी दुईटी हुन्।
अहिले चाहिँ 3टा छोरा 2टा छोरी, अनि तपाईँ अनि आमा पनि हुनुहुन्छ।
म आमा नै हुनुहुन्छ।
अनि तपाईँ कति वर्षको उमेर हुँदाखेरि तपाईँको बुवा आमा बित्नु भएको?
म 25 वर्षको उमेरमा बुवा बित्नु भएको, आमा अहिले 8 वर्ष हुन लाग्यो होला।
ए, अहिले 8 वर्ष जति हुन लाग्यो बित्नु भएको। अरू तपाईँको दाजुभाइ अनि दिदीबहिनीहरू कति?
भाइ 5वटामा जेठो म, 4 भाइ छ भाइ, 4 भाइ 3 भाइ के 4 भाइ यहाँ छ, एक भाइ मधेसमा छ।
ए, अनि दिदीबहिनीहरू?
एउटा दिदी मरी, बहिनी पोखरीमा छ।
ए, 2जना दिदीबहिनी, तपाईँहरू 5जना दाजुभाइमा जेठो तपाईँ, अनि एकजना उता मधेसमा, अरू 3जना तपाईँ सहित 4जना चाहिँ यहाँ 4जना दाजुभाइहरू यहीँ हुनुहुन्छ, गाउँमै हुनुहुन्छ है।
म जेठो। 4 भाइ यहीँ हुन् गाउँमै।
सँगै सबैजना खेती किसानी नै गर्नुहुन्छ।
सबै तिनै चारै भाइ खेती किसानमै छौँ। कुनै कसरी हुन्छ उब्ता बारीबाट हुन्छ कि खेतबाट हुन्छ कि काम गरेर हुन्छ कि उत्पन्न गरेर खानी लाउनलाई यसो ज्यान पाल्ने बाटो हजुर।
अनि तपाईँले अहिलेसम्म यही खेती किसानी मात्र गर्नुभएको हो कि अरू पनि जागिर केही खानुभयो कि?
मैले कुनै जागिर कतै पनि छैन मेरो, जति होस् यही खेती मात्रै हो, किसानी मात्रै हो।
खेती किसानी मात्रै हो तपाईँको, अरू केही गर्नु भएन?
होइन, खेती किसान मात्रै हो।
बुवा, तपाईँ पहिला पहिला चाहिँ कस्तो थियो यो ठाउँ? अनि तपाईँहरूले आफूलाई चाहिने सामानहरू खानेकुराहरू किन्नको लागि चाहिँ के गरेर चाहिँ जुटाउनुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो, कसरी ल्याउनुहुन्थ्यो?
हजुर, खानालाई के अरे खानालाई पुग्दैन थियो। बनी गर्न जाँदाखेरिमा 5 पैसामा खेत गोडेको जवान हुँ म। त्यहाँबाट हुँदै गयो सुक्खा गयो, सुक्खाबाट मोहोर गयो, मोहोरबाट रुप्पे भयो। त्यस्तैबाट चाहिँ गर्दै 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 त्यस्तैबाट नुन खोर्सानी सर्वथोक बेसाउँदाखेरिमा ढ्याकै काटेर हुन्छ कि ऋण गरेर हुन्छ कि कसरी हुन्छ ज्यान पाल्ने बाटो गरेँ हजुर मैले।
अनि पहिला पहिला सामानहरू किन्नको लागि कहाँ पुग्नु पर्थ्यो आफूलाई चाहिने सामानहरू किन्नको लागि?
आफूलाई चाहिने सामान किन्न बनेपा पुगेर हजुर, बनेपाबाट किनेर ल्याएको हो।
बनेपा पुग्नु पर्थ्यो?
बनेपा।
ए, अनि बनेपासम्म के हिँड्दै जानुहुन्थ्यो कि केही गाडीहरू पनि चल्थ्यो कि त्यतिखेर?
होइन, गाडी नचलिकन जाँदाखेरिमा हिँडेर गएको हजुर।
कति समय लाग्थ्यो हिँडेर जान अनि आउन कति दिन लाग्थ्यो?
जानलाई 3 दिन पनि लाग्थ्यो, आउँदा 6 दिन पनि लाग्थ्यो भारी बोकेर।
अनि के के लिएर जानुहुन्थ्यो अनि के के लिएर आउनुहुन्थ्यो?
रित्तो पनि गइयो, भारी बोकेर नै गइयो।
भारी बोकेर चाहिँ के यहाँको सामानहरू लगेर बेच्नुहुन्थ्यो?
अलिअलि।
अनि उताबाट फर्केर आउँदाखेरि के के ल्याउनुहुन्थ्यो?
नुन चाहियो, मट्टीतेल चाहियो, जिरा चाहियो, लुगा फाटो चाहियो, अनि त्यही भारी बोकेर त आउनु पऱ्यो नि।
पहिलाको हेरिकन अहिले धेरै सुविधा छ है,
अब अहिले त पानी बोकेर खानलाई एक दिनको एक गाग्री पानी बोकेर एक दिन लाग्थ्यो भने अहिले चुलामा अम्खरा थापेर खाखा।
सुविधा छ पहिलाभन्दा। अब गाडी चढ्नको लागि कति हिँड्नु पर्थ्यो, गाडी अब पहिला पहिला सामान लिन जान कति हिँडेर जानु पर्थ्यो, अहिले घरमुनि रोड आइरहेछ, गाडी चलेको छ,
रस्यानमा आएर चाहिँ त्यहाँबाट लिएर जानलाई उफ गर्नुपर्छ।
अहिले धेरै सुविधा छ।
अहिले धेरै कता कता।
ल, अघि एउटा के ठट्यौली गर्नुभएको थियो नि,
ए त्यो ठटौली के भन्नु, अब धानको बालो टुप्पै लायो, बुढेसकालमा तरुनी आयो, अब बुढो भएपछि तरुनी के काम भन्न कि ठट्टा गरे हो हजुर।
ल त्यसलाई अलिक बिस्तारो भन्यो भने त बुझ्ने गरी। धानको बाला के अरे?
धानको बालो टुप्पैमा लायो लायो, बुढेसकालमा तरुनी आइलाए।
ओहो, ल ठिक छ। ल अब बुवा, तपाईँले यसरी अब यो बुढेसकालमा पनि अहिले यहाँ आफ्नो खेती किसानी गरेर जीविकोपार्जन गरिरहनु भएको छ। आफ्नो बालीनाली चाहिँ बाँदरले नष्ट गर्ला, खाइदेला भनेर अहिले यसरी बाँदर धपाउनको लागि यहाँ अहिले कुरेर बसिरहनु भएको छ, यो ओडारमा बसिरहनु भएको छ है बुवा। अब सरकारले चाहिँ तपाईँहरूले यसरी बाँदर धपाउनको लागि कुरेर नबस्ने गरी अरू कुनै विकल्पहरू अथवा बाँदर धपाउनको लागि चाहिँ बाँदर आतङ्क नियन्त्रण गर्नको लागि चाहिँ केही व्यवस्था गरिदिए हुन्थ्यो भन्ने लागेको छ कि छैन?
हजुर हजुर, त्यो चाहिँ छ, कल्याण छ,
के गरी सरकारले त्यस्तो सुविधाहरू प्रदान गरिदिएदेखि चाहिँ सजिलो हुन्थ्यो है तपाईँहरूलाई।
हामीलाई सजिलो हुन्छ।
अब यहाँ त दिनकै आउनु पर्यो, कुर्नु पर्यो,
24 घन्टा भन्नुहोस् न।
24 घन्टा कुर्नु पर्यो। तपाईँ बिहान 5 बजी आएर बेलुका 6 बजी जानुहुन्छ, अनि दिउँसो भरि बसेर अनि राति चाहिँ कुर्नुहुन्न?
राति चाहिँ उयो दुम्सीले खान्छ भनेर चाहिँ कुर्ने मात्रै हो, बाँदरलाई चाहिँ पिर छैन।
बाँदरले चाहिँ कुर्नु परेन राति। ए ए अनि तपाईँ मात्र आउनुहुन्छ कि टोलका अरू मान्छेहरू पनि आउँछन् यहाँ?
अरू टोल पनि छन्, दाजुभाइहरू माझी छन्, घरतीहरू छन्। पहिला पहिला सार्की पनि थियो, सार्की नै आउँथ्यो नि त।
ए ए ए अनि यो मकै लगाएको कति भयो बुवा यहाँ?
मकै लगाएको अस्ति वैशाख जेठबाट, वैशाखको अन्त्यमा जेठ लासी छरेको हो। अब साउनभरि भदौभरि बस्नु पऱ्यो।
कति समय भयो, कहिलेदेखि तपाईँहरूले कुर्न थाल्नुभयो बाँदर?
वैशाखदेखि।
मकै रोपेदेखि अब यो नभित्राउन्जेलसम्म चाहिँ बाँदर यसरी नै कुर्नु पर्यो।
कुरेको।
कहिले भित्राउने यो मकै अब?
अब यो मकै भदौ अन्त्यम।
भदौ अन्त्यमा। अनि मकै भित्राएपछि के लाउनुहुन्छ यहाँ?
मकै भित्राएपछि ती भित्र मस्याङ छ, बोडा छ, फर्सीको लहरा छ। त्यो मस्याङ बोडी भित्राइसकेपछि पानी छ भने पानी लगाएर तपाईँलाई ढाँटेर ढाँट्ने कुरो होइन, चट्ट पानी लगाएर गहुँ छर्ने। गहुँ छरिसकेपछि अनिखेरि जब त फागुन लागेपछि गहुँ पस्छ, फागुन र चैत गहुँ कुर्ने।
ल हुन्छ बुवा, तपाईँसँग धेरै राम्रो कुराकानी भयो। अहिले यत्रो उमेरमा, 78 वर्षको उमेरमा पनि यसरी ओडारमा बसेर चाहिँ बाँदर कुरिरहनु भएको रहेछ। आफ्नो बाली नाली चाहिँ जोगाउनको लागि चाहिँ यसरी मेहनत गरिरहनु भएको रहेछ। अनि यहाँ ओडारमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
यहाँ ओडार चाहिँ पानी पऱ्यो भने भित्र बस्ने, घाम लाग्यो भने भित्र बस्ने, अर्थ के गर्ने ओडारलाई? बस्दा पानी नचोस्, हिँड्दा माया नलास् भने थोत्रो घरको जस्तो, हिँड्दा पनि माया लाग्दैन, बस्दा पनि पानी चुहुँदैन, राम्रो छ यो।
यो ओडारले पनि राम्रै साथ दिइरहेको छ है, सजिलो भएको छ यो ओडार यहाँ भएर पनि। आदरणीय दर्शक महानुभावहरू, आज हामीले यो ठाउँमा आएर रामेछाप जिल्लाको सोनापति गाउँपालिका वडा नम्बर 1 को यो ढोडिनी छेउको यो गराटी मुनि ठारोखोरिया बारीमा आएर चाहिँ बुवासँग यसरी कुराकानी गऱ्यौँ। बुवाले अहिले आफ्नो बाली नाली जोगाउनको लागि चाहिँ बाँदरले जुन दुःख दिइरहेको छ, बाँदर धपाउने काम यहाँ गरिरहनु भएको छ ओडार मुनि बसेर। यो बाँदरको आतङ्क चाहिँ, बाँदरले दुःख दिने चाहिँ यहाँ मात्र होइन, देशैभरि अहिले बाँदरले दुःख दिइरहेको छ, बाँदर आतङ्क मचिएको छ। सरकारको यसतर्फ गम्भीर ध्यान आकर्षण होस् भन्ने पनि हामी यहाँ चाहन्छौँ। किसानहरूले कहिलेसम्म यसरी चाहिँ आफूले लगाएको बाली नाली जोगाउनको लागि चाहिँ रात दिन नभनिकन यसरी बाँदर धपाउने, यो निकै नै दुःखदायी र पीडाको विषय रहेको छ र यो चाहिँ देशव्यापी रूपमा समस्याको विषय रहेको छ। बाँदर आतङ्क सरकारको यसतर्फ गम्भीर ध्यान आकर्षण होस् र बाँदर आतङ्क अन्त्य गर्नको लागि चाहिँ चाँडोभन्दा चाँडो पहल कदमी चालोस्। समादरणीय दर्शक महानुभावहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।